बिपिन जोशीको छिटै उद्धार होस्। डिप्लोमेसी देखाउन, कूटनीतिक पहल गर्नको लागि किन ढिलो भइरहेको छ? यो देशको नागरिक बिपिन अपहरणमा परे। नागरिक अपहरणमा पर्नु भनेको देश अपहरणमा पर्नु हो। नेपालको नागरिक र नेपाली हो बिपिन भन्ने नभुल्नु सरकार। खै सरकार तिम्रो कूटनीतिक पहल? कि सक्दैनौ बिपिन ल्याउन? थाइल्यान्ड अनि अरूले आफ्नो देशको नागरिकलाई बचाएर लग्यो, के हामी लाचारी नै हौँ त? हुन त निर्मला एक नारीको आत्मालाई शान्ति दिन नसकेको सरकारले के जनताको आँसुको मूल्य बुझ्थ्यो र? Release Bipin, rescue Bipin, we are waiting for Bipin. Nepal सरकारले आफ्नो कूटनैतिक पहल देखाओस्। इजरायलका राष्ट्रपतिले इजरायली नागरिकहरूले पुरा रूपमा समर्थन गरिरहँदा हामी नेपाली र हामी नेपालको सरकारले उनलाई, उनका परिवारलाई समर्थन गर्दै बिपिन ल्याउनको लागि सहयोग किन नगर्ने? अरू देशले सक्छ भने हाम्रो देशले किन सक्दैन? के हामी त्यति लाचार भएका हौँ त? अब पनि फेरि सिज फायर हुँदैछ भन्ने कुरो समाचारमा आइरहेको छ। यदि त्यो सत्य हो भने यो सिज फायरमा बिपिन जोशीलाई ल्याउन सकियोस्। सबैजना मिली हातेमालो गर्दै अघि बढौँ। यही हो मौका भनेर आफूलाई मैले सहयोग गरेको छु नि भन्ने जस्तो देखाउन नखोजौँ। साँच्चै बिपिनका परिवार, बहिनी, आमा, बुवाको आँसुले पिरोल्नेछ एक दिन तिमीहरूलाई। नेपालको नागरिक बिपिन विदेशमा गएर फस्दै गर्दा उनलाई रेस्क्यु गर्न नसक्दाखेरि आत्मग्लानि हुनुपर्छ, आफूले आफूलाई धिक्कार्नुपर्छ। त्यही भएर प्लिज बिपिन जोशीको रिहाइको लागि, उनलाई रेस्क्यु गर्नको लागि सबैजना मिली पहल गरौँ र यी र यस्ता आवाजहरू उठाउन नछोडौँ।